र फेरि पनि तपाईँलाई मेरो सन्तोष भिलेज भ्लगमा स्वागत छ गाइस हो। र आज फेरि म यहाँनिर रुदास मैदानमा यहाँनिर आइसकेको छु है। र यहाँनिर किन भन्दाखेरि यहाँनिर अहिले है म्याच यहाँनिर अहिले ओपन नकआउट है टुर्नामेन्ट यहाँनिर चलिरहेको छ। र त्यसलाई लिएर है आज फेरि यहाँनिर रुदास मैदान ग्राउन्डमा है दुईवटा म्याच भइरहेको छ। र फर्स्ट तपाईँलाई है हामी यहाँनिर के अरे यो अम्बटे भर्सेस है यहाँनिर केवल बोइजको है यहाँनिर म्याच हुनेछ। र सेकेन्डको लागि म फेरि तपाईँलाई फेरि बादमा जानकारी दिनेछु है। र अहिले चाहिँ है यहाँनिर फर्स्ट म्याच है केवल बोइज भर्सेस यहाँनिर अम्बटे बोइज यहाँनिर हुनेछ। र त्यसको म फुल भिडियो तपाईँहरूलाई है प्रस्तुत गर्नेछु। र सो किप वाचिङ है। र है जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। Thank you. र है अम्बटेको भाइहरू यहाँनिर है यहाँ खेल मैदानमा उत्रिरहेको छ है। र सुन न भाइ, र आजको म्याचको लागि भाइहरूलाई अल the best है। सो भाइहरू अब टाढाबाट आउनु भएको छ है, सो जितेर जानुपर्छ। ओके। र हाम्रो अम्बटेको भाइहरू है यहाँनिर निस्किसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले भन्दा फेरि यहाँनिर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर यो दुई टिम यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ। र यहाँ जुन चाहिँ रातो देख्नु भइरहेको छ है त्यो चाहिँ तपाईँको यहाँनिर केवल बोइज, र उता जुन चाहिँ यो ब्लूमा देख्नु भइरहेको छ होइन स्काई ब्लू है, र उहाँ चाहिँ अम्बटे तर्फबाट। र यहाँनिर दुई टिममा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई फेरि म यहाँ कन्टिन्यू गर्नेछु है। र किप वाचिङ है, जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। र भन्दै म है यो म्याचलाई तपाईँको समक्षमा म लिएर आइरहेको छु। सो किप वाचिङ। गीतहरू नगरे है। र अहिले यहाँनिर देख्नु भइरहेको छ है, यहाँनिर रेफ्री यहाँ लाइनअपमा लगाइसकेको छ है। र अब यहाँनिर रेफ्रीहरूले है यहाँनिर भित्र यहाँनिर के अरे ग्राउन्डमा एन्ट्री यहाँनिर गराइरहेको छ टिमलाई है, टिमको साथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अब है उहाँहरू है दुई टिम माझ है उहाँले अब एकाअर्काप्रति अब आफ्नो परिचय साट्नुहुनेछ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र अब अहिले दुई टिममा चाहिँ आफ्नो आफ्नो प्लेसमा उहाँले है यहाँनिर बसिसक्नु भएको छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ है। र आजको अडियन्सहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर है। आजको अडियन्सहरू है अलिकति ठिकैको छ। अडियन्सहरू अघि नै आएर यहाँनिर बसिरहनु भएको थियो है, तर अब प्लेसहरूले अलिक ढिलो गर्यो। र यहाँनिर देख्नु भइरहेको छ यहाँनिर हाम्रो केवल बोइजले यहाँनिर सल्लाह भइरहेको छ यहाँनिर है, के कस्तो गोली अब के कसरी खेल्ने है, यहाँनिर उहाँले यहाँ सल्लाह चाहिँ यहाँनिर गर्नु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अब दुई माझ है यहाँनिर दुई माझ अब अम्बटे भर्सेस यहाँनिर के अरे यो केवल बोइज है यहाँनिर म्याच भइरहेको छ है। यहाँ जुन चाहिँ रातोमा देख्नु भइरहेछ है, रेड कलरमा देख्नु भइरहेछ यो केवल बोइज, र उतापट्टि जुन चाहिँ स्काई ब्लूमा देख्नु भइरहेको छ त्यो चाहिँ अम्बटे। र अब दुई माझ अब यहाँनिर एकदम भिडन्त हुनेछ है। र कसको जित हुन्छ भन्ने कुरो है म्याचको अन्तमा नै थाहा हुनेछ। र सो किप वाचिङ, र सुरुदेखि अन्तसम्म हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र अब अहिले है एम्पायरले यहाँनिर गोली स्टार्ट गरिसकेको छ र अम्बटे बोइजले गोली पनि चलाइसकेको छ यहाँनिर है। फर्स्टमा नै उहाँले है सर्ट गर्नु भइसकेको छ। र अहिले फेरि केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट, र केवल बोइजले ब्याकसुट है चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले अम्बटे बोइजले अहिले आउट गरिसकेको छ भनेदेखि अहिले फेरि केवल बोइजको पक्षमा फेरि अहिले आउट, केवल बोइजले आउट यहाँनिर चलाइसकेको छ, यहाँनिर एकदम पोस्टमा हानिसकेको छ भनेदेखि फेरि अहिले अम्बटे बोइजको फेरि ब्याकसुट। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है अम्बटे बोइजको किपरले यहाँनिर ब्याकसुट चलाइसकेको छ। र एकदम अम्बटे बोइजले यहाँनिर लिएर आइरहेको छ, सर्ट गरिसकेको छ भनेदेखि फेरि अहिले ब्याकसुट, र केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट।
र केवल बोइसको पक्षबाट है यहाँ किपरले यहाँनिर ब्याकसुट यहाँनिर है चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र केवल बोइसको तर्फबाट है एकदमै राम्रो सर्ट, तर पोस्टदेखि अलिकति धेरै टाढा भएकोले अहिले फेरि अम्बटेको पक्षमा फेरि ब्याकसुट। र अम्बटे बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ एकदम है गोल हाल्ने क्रममा थियो तर है पोस्टदेखि माथि भएकोले है ब्याकसुट। र केवल बोइसले बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र फेरि केवल बोइसको तर्फबाट फेरि अहिले सर्ट थियो तर ब्याकसुट। र अहिले अम्बटे बोइसको एकदम टच एकदम राम्रो है यहाँनिर देखिरहेको छ। र फेरि अहिले केवल बोइसको पक्षमा फेरि अहिले आउट। र केवल बोइसको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ भनेदेखि र फेरि अहिले आउट अम्बटे बोइसको पक्षमा फेरि अहिले आउट भइसकेको छ। र अम्बटे बोइसको पक्षबाट फेरि अहिले किपरलाई आउट चलाइदिइसकेको छ भनेदेखि फेरि यहाँनिर अम्बटे बोइसले यहाँनिर बललाई एकदम है टच एकदम राम्रो चलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र अहिले एकदम है यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। तर केवल बोइसले फेरि आफ्नो गोललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले ब्याक र फेरि अहिले आउट, केवल बोइसको पक्षमा फेरि अहिले आउट। र केवल बोइसको पक्षबाट आउट चलाइसकेको छ भने फेरि अम्बटे बोइसको पासमा बल है। र अहिले फेरि आउट, अम्बटे बोइसले फेरि आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र फेरि अहिले केवल बोइसले बललाई खोजिसकेको छ भने फेरि अहिले र अब यो गोल हाल्ने क्रममा छ यहाँनिर है। र अम्बटे बोइसबाट एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि एकदमै टाढो भएकोले गर्दाखेरि अहिले ब्याकसुट। र यहाँनिर केवल बोइसको किपरले यहाँनिर ब्याकसुट यहाँ चलाइसकेको छ। र एकदम है यहाँनिर दुई टिमको पक्षबाट एकदमै है टच राम्रो यहाँनिर देखिरहेको छ है। र फेरि अहिले यहाँनिर फल दिइसकेको छ यहाँनिर अम्बटेको पक्षमा अहिले फेरि फल यहाँनिर दिइसकेको छ। र यो अम्बटे बोइसको है एकदमै सुनौलो मौका छ है यो गोल हाल्नेको निम्ति। र उहाँले यो फललाई के कस्तो गर्नुहुन्छ है। र फेरि अहिले केवल बोइसले आफ्नो बललाई है आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि यहाँ अम्बटेको बोइसले यहाँ फेरि अहिले आउट भइसकेको छ। यहाँनिर फेरि केवल बोइसको पक्षमा फेरि अहिले आउट। र केवल बोइसको पक्षबाट आउट यहाँ चलाइसकेको छ भनेदेखि र एकदमै राम्रो सर्ट है किपरले समातिसकेको छ। र फेरि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर अम्बटे भाइहरूले यहाँनिर एकदमै है यहाँनिर राम्रो खेलिरहेको छ, यहाँनिर प्ले गरिरहेको छ भनेदेखि फेरि अहिले आउट अम्बटे बोइसको पक्षमा फेरि अहिले आउट। पक्षबाट यहाँनिर आउट चलाइसकेको छ। र फेरि अहिले केवल बोइस गोलको तर्फ यहाँ लगिरहेको छ भनेदेखि यहाँनिर पास अलिकति नमिलेकोले गर्दा फेरि अहिले आउट भइसकेको छ। यहाँ अम्बटेको पक्षमा फेरि अहिले आउट। र अम्बटेको तर्फबाट आउट यहाँनिर चलाइसकेको छ भनेदेखि यहाँनिर यहाँ केवल बोइसले एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि एकदमै टाढो भएकोले गर्दाखेरि अहिले ब्याकसुट यहाँनिर भइसकेको छ। र अम्बटे बोइसले ब्याकसुट यहाँनिर चलाइसकेको छ है। र फेरि यहाँनिर र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि आउट, अम्बटे बोइसले आउट यहाँनिर चलाइसकेको छ यहाँनिर। र यहाँनिर फेरि दुई टिममा एकदम है एकदम राम्रो रफ्तारमा एकदम है म्याच भइरहेको छ। यहाँनिर के कस्तो हुन्छ भन्ने कुरा है यहाँनिर अहिलेसम्ममा कुनै टिमले गोल हाल्न सकेको छैन।
र फेरि अहिले अम्बटेले एकदमै है गोल हाल्ने एकदमै प्रयास गरिरहेको छ, तर उहाँले कुनै है किक आउट यहाँनिर गर्न सकेको छैन। र फेरि अहिले ब्याकसुट यो केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट केवल बोइजको पक्षमा चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र फेरि अहिले अम्बटे बोइजले यहाँनिर बल है लिएर यहाँनिर पोस्टको तर्फ आइसकेको छ भनेदेखि फेरि अहिले आउट, केवल बोइजको पक्षमा फेरि अहिले आउट। र केवल बोइजको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ र अहिले ह्यान्डबल भइसकेको छ। र केवल बोइजको पक्षमा फेरि अहिले ह्यान्डबल भइसकेको छ। र केवल बोइजको एकदमै है राम्रो यहाँनिर एउटा सर्ट है, यहाँनिर के कस्तो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट र अम्बटेको पक्षमा अहिले ब्याकसुट चलाइसकेको छ अम्बटेले र उहाँले फेरि सर्ट गरिसकेको छ भनेदेखि फेरि यता केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइजको पक्षबाट यहाँनिर किपर स्वयंले यहाँनिर ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले ह्यान्डबल भइसकेको छ। अम्बटे बोइजले यहाँनिर ह्यान्डबल बनाइसकेको छ भनेदेखि यहाँ फेरि केवल बोइजको तर्फबाट यहाँनिर ह्यान्डबल चलाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। आमाम एकदमै राम्रो सर्ट है। र यहाँनिर केवल बोइजले एउटा गोल हालिसकेको छ है र एकदमै राम्रो सर्ट। र अहिले भन्दा फेरि अहिले अम्बटेको शून्य छ भनेदेखि अहिले केवल बोइजको 1 भइसकेको छ। र अहिले अम्बटे बोइजको तर्फबाट यहाँनिर गोल चलाइसकेको छ भनेदेखि फेरि अहिले केवल बोइजले एकदम यहाँनिर र फेरि अहिले अम्बटे बोइज यहाँ गोल हाल्ने तर्कमा छ भनेदेखि यहाँनिर फेरि अहिले आउट भइसकेको छ। र फेरि अहिले केवल बोइजको पक्षमा फेरि अहिले आउट। र केवल बोइजको पक्षबाट आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले ब्याकसुट। अम्बटे बोइजको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले केवल बोइजले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले आउट। र फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले आउट। अम्बटे बोइजले आउट चलाइसकेको छ भने फेरि केवल बोइजले फेरि त्यसलाई आउट गरिसकेको छ। र फेरि अहिले अम्बटे बोइजको पक्षमा आउट। र अम्बटे बोइजको एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि एकदम धेरै माथि भएकोले गर्दाखेरि अहिले केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट। बोइजको पक्षबाट यहाँनिर है स्वयं किपरले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले यहाँ के केवल बोइजको पक्षमा फेरि अहिले फल दिइसकेको छ। र यो पनि है केवल बोइजको लागि एकदमै सुनौलो मौका छ है यो गोल हाल्ने। उहाँले अब यो फललाई कसरी युटिलाइज गर्छ भन्ने कुरा है तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो सर्ट है र एकदमै राम्रो कोसिस है। फेरि दोस्रो गोलको लागि केवल बोइजले एकदमै राम्रो कोसिस गरिरहेको छ है। र फेरि अहिले अम्बटेको पक्षमा फेरि अहिले ब्याकसुट, अम्बटे बोइजले ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँनिर है हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले फेरि केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइजको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ है। र एकदमै राम्रो सर्ट, पोस्टदेखि एकदमै टाढो। र फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र अम्बटे बोइजको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले।
र अम्बटे बोइजकोले अघिदेखि है एटम गरिरहेको छ, तर एकदम पोस्टमा उहाँहरूले है यहाँनिर गोल गर्न सक्नु भएको छैन है। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फेरि अहिले केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइजको पक्षबाट यहाँनिर किपरले यहाँ ब्याकसुट चलाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। भनेदेखि अहिले फेरि केवल बोइजको पक्षमा फेरि बल छ भनेदेखि अहिले किपरले यहाँ एकदम है बललाई सेभ गरिसकेको छ। र फेरि केवल बोइजको तर्फबाट फेरि अहिले सेभ गरिसकेको छ बललाई हो। र अम्बटेको पक्षमा फेरि आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अम्बटेको पक्षमा फेरि आउट र केवल बोइजको पक्षबाट फेरि अझै गोल हाल्ने एटम है यहाँनिर उहाँले गरिरहेको छ भनेदेखि फेरि अहिले आउट पक्षमा आउट अम्बटेको बोइजले अब आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र केवल बोइजले एकदमै है बल एकदम सेभ गरिरहेको छ यहाँनिर है, गोल हाल्ने मौका दिएको छैन अम्बटे बोइजलाई। केवल बोइजको टिम एकदमै है यहाँनिर स्ट्रङ यहाँनिर देखिरहेको छ। र फेरि अहिले केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइजको पक्षबाट यहाँनिर है स्वयं किपरले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ। र फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले ब्याक र है अम्बटे बोइजको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। अम्बटे बोइजको तर्फबाट यहाँनिर एकदम एटम है यहाँनिर भइरहेको छ। एकदमै राम्रो सर्ट थियो है, तर पोस्ट अलिकति टाढा भएकोले गर्दाखेरि गोल हुन सकेन। सो गुड ट्राई अम्बटेको पक्षबाट अहिले एकदम राम्रो ट्राई गरेको थियो है। र अहिले फेरि केवल बोइजको तर्फबाट यहाँ ब्याकसाइड चलाइसकेको छ। र अहिले फेरि यो केवल बोइजको पक्षमा फेरि अहिले एउटा सानो फल है यहाँ भइसकेको, यहाँनिर पाइसकेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ है केवल बोइजको पक्षमा अहिले फल यहाँनिर पाइसकेको छ है। र यो फललाई उहाँहरूले कसरी युटिलाइज गर्छ भन्ने कुरो यहाँनिर है। र एकदमै राम्रो एटेम्प र केवल बोइजको पक्षबाट एकदमै राम्रो एटेम्प। र फेरि अहिले कर्नर केवल बोइजकै पक्षमा फेरि अहिले कर्नर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो केवल बोइजको पक्षमा यो कर्नर है उहाँहरूको लागि एकदमै है महत्त्वपूर्ण छ। र उहाँहरूले है यस कर्नरलाई कसरी युटिलाइज गर्छ भन्दाखेरि र यो कर्नरमा उहाँले है यहाँ बललाई फेरि विपरीत उसमा हालिसकेको छ भनेदेखि किपरको पासमा है बल आइसकेको छ। र फेरि केवल बोइजले एकदमै है राम्रो कोसिस र केवल बोइजको पक्षबाट यहाँनिर आउट चलिसकेको छ भनेदेखि यहाँनिर फेरि एकदम है यहाँनिर गोल हुने एउटा यहाँ अहिले गोल हुने देखिएको छ, तर उहाँले खेलाडी अम्बटेको पक्षबाट यहाँनिर गोललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले केवल बोइजको पक्षमा फेरि अहिले यहाँनिर कर्नर भइसकेको छ। र यस कर्नरमा फेरि गोल हाल्ने चान्सेस छ है। यहाँनिर के कस्तो हुन्छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र केवल बोइजको पक्षबाट यहाँनिर कर्नर चलाइसकेको छ भनेदेखि एकदमै राम्रो है। र हेडिङ अलिकति है मिलेन, त्यसले गर्दा फेरि अहिले आउट भइसकेको छ यहाँनिर। र फेरि केवल बोइजको पक्षबाट फेरि यहाँनिर एटेम्प भइरहेको छ फेरि अहिले अम्बटीको तर्फबाट यहाँनिर एकदमै है अम्बटे बोइसले एकदमै है राम्रो एटेम्प गरिरहेको छ, तर उहाँले यहाँनिर गोल हाल्ने है एकदम प्रतिक्रिया चलाइरहेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, उहाँले गर्न सकेको छैन। र एकदमै राम्रो कोसिस अम्बटे पक्षबाट, फेरि एकदमै राम्रो कोसिस। अहिले फेरि केएल बोइसको पक्षमा फेरि अहिले आउट ब्याकसुट भइसकेको छ। र केएल बोइसको पक्षबाट यहाँनिर किप्परले फेरि आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले ब्याकसुट, र फेरि अम्बटे पक्षबाट ब्याक छ। र फेरि अहिले केएल बोइसको किप्परले बल पक्रिसकेको छ भनेदेखि फेरि अहिले आउट, फेरि केएल बोइसको पक्षमा फेरि अहिले आउट। र फेरि आउटमाथि आउट, फेरि ब्याकसुट। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि ब्याकसुट, अम्बटे बोइसले ब्याकसुट यहाँनिर चलाइसकेको छ भनेदेखि र केवल बोइसको फेरि अहिले एटम हुन गर्न लागिरहेको छ भनेदेखि फेरि एकदमै राम्रो एटेम्प है केवल बोइसको तर्फबाट, तर है पोस्टदेखि बाहिर। र फेरि अर्को एटेम्प थियो, तर त्यो पनि है अहिले विफल भइसकेको छ। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले ब्याकसुट। र अहिले फेरि चेन्ज केएल बोइसले यहाँनिर है आफ्नो टिमलाई चेन्ज गरिरहेको छ यहाँ खेलाडीलाई। र अम्बटीको तर्फबाट यहाँनिर बल चलाइसकेको छ भनेदेखि एकदम अम्बटे बोइसबाट एकदम राम्रो कोसिस, तर गोल भइसकेको छ र एकदमै राम्रो गोल। र अम्बटेको पक्षमा फेरि एउटा गोल है। र अहिले म्याच ड्र भइसकेको छ। र फेरि है अहिले दुई टिममा अहिले फेरि अहिले ड्र भइसकेको छ। र अम्बटेले पनि एउटा गोल हालिसकेको छ भनेदेखि अहिले दुई टिम को अहिले ड्र है, एक एक ड्र भइसकेको छ। र फेरि अब अहिले दुई टिमै है एकदमै राम्रो खेल्नुपर्नेछ। र अब फेरि खेल एकदम चाबाचाब हुने छ है। र फेरि अहिले फल यो केएल बोइसको पक्षमा फेरि अहिले फल। र केएल बोइसको र यहाँनिर त्यो जालीले गर्दाखेरि उहाँलाई के अरे केएल बोइसलाई अलिकति है कर्नर हाल्नु अलिकति असुविधा भयो। र फेरि है अम्बटे बोइसको तर्फबाट फेरि अहिले सर्ट यहाँनिर थियो, फेरि अहिले यहाँनिर आउट भइसकेको छ। यहाँनिर केएल बोइसले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। फेरि ह्यान्डबल, केएल बोइसले ह्यान्डबल बनाइसकेको छ भनेदेखि फेरि अम्बटे बोइसको पक्षमा फेरि अहिले ह्यान्डबल। र अहिले अम्बटे बोइसबाट यहाँनिर ह्यान्डबल है यहाँनिर चलाइसकेको छ। एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि माथि भएकोले गर्दाखेरि गोल हुन सकेन। र फेरि केएल बोइसको पक्षमा ब्याकसुट, र केएल बोइसको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले अम्बटेको पक्ष, अम्बटे बोइसको पक्षमा आउट। र अम्बटे पक्षबाट अहिले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अब कुन चाहिँ टिमले है यहाँनिर गोल हाल्छ भन्ने कुरा है यहाँनिर अन्तमा नै थाहा हुनेछ। र केएल बोइसको एकदमै राम्रो कोसिस। र अम्बटे बोइसले पनि एकदमै है टच राम्रो है यहाँनिर देखिरहेको छ। र केवल बोइजको तर्फबाट एकदमै राम्रो सर्ट है, किपर नभएको बेलामा, तर अलिकति है पोस्ट माथि गयो, त्यसले गर्दा है केही हुन सकेन। र अहिले ब्याकसुट भइसकेको छ। अम्बटे बोइजको पक्षमा फेरि अहिले ब्याकसुट भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले है दुई टिम माझको म्याच है अहिले यहाँनिर यो फर्स्ट हाफ यहाँनिर सकिसकेको छ। र फर्स्ट हाफमा है अम्बटेको एक गोल भएको छ भने फेरि है के अरे केवल बोइजको एक है ड्र भइसकेको छ। र अब सेकेन्ड हाफमा के कस्तो हुन्छ फेरि तपाईँहरूलाई म यसको इन्फर्मेसन यहाँनिर भिडियो कन्टिन्यू गर्नेछु गाइस, सो किप वाचिङ। र अहिले है यहाँनिर फर्स्ट हाफ सकिसकेको छ भने अब यहाँनिर सेकेन्ड हाफ यहाँनिर स्टार्ट भइरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। र अब सेकेन्ड हाफ है यहाँनिर केवल बोइजले यहाँनिर चलाइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अब उहाँहरूको है केवल बोइजको एक भएको छ भने अम्बटे बोइजको पनि एक। र यस सेकेन्ड हाफमा को कसले गोल हाल्छ भन्ने कुरो है अन्तमा नै थाहा हुनेछ। र किप वाचिङ गाइस हो। र यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र अहिले र अब सेकेन्ड हाफ यहाँनिर सुरु भइसकेको छ। र रेफ्रीले है यहाँ सिटी फुकिसकेको छ यहाँनिर स्टार्टको लागि। र केवल बोइजले पनि आफ्नो बललाई सर्ट गरिसकेको छ भनेदेखि फेरि अहिले ब्याक सुट र अम्बटे बोइजको भइसकेको छ, चलाइसकेको छ भनेदेखि फेरि अहिले आउट, केवल बोइजको पक्षमा फेरि अहिले आउट। र केवल बोइजले आउट यहाँनिर एकदमै है हेडिङले यहाँ गोल हाल्ने ट्राई गरेको थियो, तर है बस्तीको एकदम अलिकति टाढो भएकोले गर्दा फेरि अहिले ब्याकसुट अम्बटे, फेरि अहिले ब्याकसुट अम्बटे बोइजले ब्याकसुट यहाँनिर चलाइसकेको यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। र फेरि अहिले धक्का धक्कीले है यहाँनिर फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले है फल यहाँनिर पाइसकेको छ। र अम्बटे बोइजको लागि है यो फल एकदमै है यहाँनिर गोल हाल्ने सक्ने यहाँनिर एउटा उहाँको लागि मौका छ। उहाँहरूले यो मौकालाई है कसरी यहाँनिर गर्न सक्नुहुन्छ। र केवल बोइजले बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले अम्बटे बोइजको पक्षमा आउट, अम्बटे बोइजले आउट त्यहाँ चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र केवल बोइजले एकदमै राम्रो लगातार कोसिस। र अहिले फेरि यहाँनिर केवल बोइजको पक्षमा फेरि अहिले यहाँनिर बोइजको पक्षमा फेरि अहिले कर्नर। र केवल बोइजको पक्षबाट एकदम है लगातार कोसिस, तर फेरि अहिले आउट भइसकेको छ। यहाँनिर फेरि अम्बटे बोइजको पक्षमा फेरि अहिले आउट, लगातार यहाँ एटम है गरिरहेको छ, तर उहाँहरू है गोल हाल्ने अलिकति है यहाँनिर कोसिस भइरहेको छ, तर उहाँहरूले स्कोर गर्न सक्नु भएको छैन। र दुई टिममा है उहाँहरूको एकदमै राम्रो म्याच भइरहेको छ भनेदेखि दुई टिमले नै आफ्नो पक्षलाई गोल हाल्ने यहाँनिर कोसिस गरिरहेको छ, तर अहिले गोल थप्न सकेको छैन। र फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले यहाँनिर फल दिइसकेको छ। बोइजको यहाँ एकदमै यहाँ सुनौलो मौका छ यहाँ है स्कोर गर्ने, र उहाँले के कस्तो गर्नुहुनेछ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले केवल बोइजको पक्षमा आउट। र अहिले है एकदमै राम्रो चान्स थियो है स्कोर गर्ने केवल बोइजको पक्षमा। फेरि अहिले केवल बोइजले ल्याएर आइसकेको छ र फेरि अम्बटे बोइजले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले केवल बोइजले खोजिसकेको छ बल। र अहिले बल किपरले को पासमा भइसकेको छ भनेदेखि फेरि अहिले र एकदमै राम्रो कोसिस अम्बटे बोइजको पक्षमा। फेरि अहिले अम्बटे बोइजले एकदमै राम्रो कोसिस थियो, तर अहिले यो केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट।
र दुई टिमले नै है आफ्नो टिमलाई जिताउनुको निम्ति है लगातार कोसिस गरिरहेको छ, तर दुई टिमको पक्षलेबाट है अहिले स्कोर गर्नु सकेको छैन। भनेदेखि फेरि अहिले आउट र केवल बोइसको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो कोसिस है, एकदम अहिले स्कोर गर्ने चान्सेस थियो, तर है अम्बटे बोइसको पक्षबाट है किपर यहाँनिर बललाई सेभ गरिसकेको छ। र फेरि अहिले आउट। र केवल बोइसको है एकदम है बुद्धि लाएर यहाँनिर म्याच खेलिरहेको छ। र फेरि अहिले ह्यान्डबल यो अम्बटे बोइसको पक्षमा फेरि अहिले बल यहाँनिर दिइसकेको छ। र यो अम्बटे बोइसको लागि एकदमै है यहाँनिर सुनौलो मौका छ यहाँनिर स्कोर गर्ने, र उहाँले के कस्तो गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र के बोइसले बललाई है सेभ गरिसकेको छ यहाँनिर ढाड थापेर भए पनि हो। र अम्बटेको तर्फबाट फेरि अहिले राम्रो सर्ट थियो। र फेरि अहिले केवल बोइसको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइसको पक्षबाट यहाँनिर ब्याकसुट पनि यहाँनिर चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले ब्याकसुट र अहिले अम्बटे बोइसले यहाँनिर ब्याकसुट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अम्बटे बोइसको एकदमै राम्रो कोसिस छ यहाँनिर चलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र अब फेरि अहिले अम्बटे बोइसले बल चलाइसकेको छ भने फेरि अफसाइड है। र फेरि अहिले केवल बोइसको पक्षमा अफसाइड है दिइरहेको छ, चलाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ। र फेरि अहिले अम्बटे बोइसको पक्षबाट आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि आउट र अम्बटे बोइसको पक्षमा फेरि आउट, अम्बटे बोइसले आउट चलाइसकेको छ यहाँनिर हेर्नुहोस्। एकदमै राम्रो कोसिस, तर किप्परले है एकदमै राम्रो सेभ। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले कर्नर र अम्बटे बोइसको निम्ति यो कर्नर एकदमै महत्त्वपूर्ण छ है। उहाँले यस कर्नरलाई है यहाँनिर गोल हाल्नु पनि सक्नुहुनेछ, तर है केवल बोइसले एकदमै है बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि यहाँनिर र अहिले फेरि आउट, अम्बटे बोइसको पक्षमा फेरि अहिले आउट, अम्बटे बोइसले यहाँनिर आउट चलाइसकेको छ। यहाँनिर एकदमै सर्ट है यहाँनिर गर्ने कोसिस र फेरि ह्यान्डबल र अम्बटे बोइसले यहाँनिर ह्यान्डबल एकदमै राम्रो सर्ट है, फेरि एकदमै राम्रो एकदम है। अहिले अम्बटे बोइसले लगातार कोसिस गरिरहेको छ है गोल स्कोर गर्नुको लागि, तर है किपरले एकदमै राम्रो सेभ गरिसकेको छ है। र फेरि अहिले ब्याकसुट भइसकेको छ यहाँनिर है। र यहाँ केवल बोइसको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ र है अम्बटे भएको छ। र फेरि अहिले ब्याकसुट केवल बोइसको पक्षमा र केवल बोइसको पक्षबाट एकदमै राम्रो सर्ट, तर किपरले है यहाँनिर बचाइसकेको छ। र अहिले फेरि कर्नर
र फेरि अहिले केवल बोइसको पक्षमा यहाँनिर कर्नर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। र केवल बोइसको निम्ति यो कर्नर एकदम महत्त्वपूर्ण छ है। उहाँले यहाँनिर स्कोर गर्नु सक्ने यहाँनिर एउटा मौका छ। यो मौकालाई उहाँहरूले के कस्तो गर्नुहुन्छ भन्ने कुरा है तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। र है के अरे एकदमै राम्रो सर्ट, केवल बोइसको एकदमै राम्रो सर्ट है, तर किपरले बचाइसकेको छ भनेदेखि फेरि अहिले केवल बोइसको पक्षमा फेरि अहिले ब्याकसुट र केवल बोइसको पक्षबाट यहाँनिर है ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँनिर एकदमै लगातार कोसिस छ यहाँ। एकदमै राम्रो सर्ट किपरले बचाइसकेको छ। फेरि अफसाइड र केवल बोइसको पक्षमा फेरि अहिले अफसाइड र केवल बोइसको पक्षबाट यहाँनिर अफसाइड यहाँनिर हानिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो है, तर एकदम पोस्टदेखि माथि भएकोले गर्दा फेरि अहिले ब्याकसुट र अम्बटे बोइसको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले अफसाइड र केवल बोइसले यहाँनिर अफसाइड चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अम्बटे बोइसको पक्षबाट फेरि अहिले बललाई सेभ, आफ्नो पक्षबाट बललाई सेभ गरिसकेको छन्। फेरि अहिले केवल बोइसको पक्षमा सुट, केवल बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर। र है अम्बटे बोइसको पक्षबाट एकदमै राम्रो सर्ट है, तर केवल बोइसले त्यो बललाई सेभ गरिसकेको छ भने फेरि अहिले अम्बटे पक्षमा आउट चलाइसकेको छ। र फेरि एकदमै सर्ट है, तर पोस्टदेखि एकदम माथि भएकोले गर्दाखेरि कुनै स्कोर हुन सकेन। र फेरि अहिले केवल बोइसको पक्षमा ब्याकसुट र फेरि अहिले ब्याकसुट र फेरि अहिले ब्याकसुट है। यो अम्बटेको पक्षबाट फेरि अहिले ब्याकसुट यहाँनिर चलाइसकेको छ। र फेरि अहिले आउट। र अहिले यहाँनिर है केवल बोइसको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ भनेदेखि एकदमै है हेडिङ थियो, एकदमै राम्रो हेडिङ थियो है। र अलिकति मुनि भएको भए अहिले गोल हुने चान्सेस थियो। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले यो अफसाइड र फेरि अहिले आउट, के अहिले आउट, केवल बोइसको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ, सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अफसाइड भइसकेको छ। र एकदमै लगातार है दुई टिमले नै अहिले लगातार कोसिस गरिरहेको छ यहाँनिर स्कोर गर्ने, तर है दुई टिमबाट नै अहिले स्कोर हुन सकेको छैन। र अहिले फर्स्ट जुन है टिमले गोल हाल्छ है सायद त्यो टिमलाई है यहाँनिर जित मतलब हुनेछ भन्ने यहाँनिर लागिरहेको छ यहाँनिर। र अहिले दुई टिम है ड्रमा चलिरहेको छ यहाँनिर। एकदमै है यो अम्बटे बोइसको एकदमै राम्रो सर्ट है, र किपरले बचाइसकेको छ। र फेरि अहिले अम्बटेको पक्षबाट फेरि अहिले स्कोर हाल्ने एउटा जुन भइसकेको थियो भनेदेखि फेरि अहिले कर्नर कि आउट हो कर्नर। र फेरि अहिले है यो अम्बटे बोइसको पक्षमा फेरि अहिले कर्नर एकदमै फेरि कर्नर, ए अहिले आउट फेरि। र फेरि अहिले एकदमै राम्रो सर्ट है अम्बटेको पक्षबाट अहिले गोल भइसकेको छ है। अम्बटेले 2 गोल गरिसकेको छ भनेदेखि है केवल बोइसको ओन्ली 1। र अहिले है यो अम्बटेले 2 गोल हालिसकेको छ भनेदेखि केवल बोइसको खालि 1 है। र अहिले है हाम्रो अम्बटे बोइसले है आफ्नो जितलाई एकदम है उयो हासिल गरिसकेको छ भनेदेखि फेरि अहिले केवल बोइसले पनि है एकदम कोसिस गरिरहेको छ है यस गोललाई सुलाउने। र फेरि अहिले केवल बोइसको पक्षमा आउट। र फेरि अहिले है यो अम्बटे बोइसको पक्षमा फेरि अहिले ब्याकसुट। र फेरि अहिले केवल बोइसको पक्षमा फेरि आउट। र अहिले फेरि अहिले है यो अम्बटे बोइसको पक्षमा फेरि अहिले आउट। र फेरि अम्बटे बोइसले फेरि है अर्को गोल हाल्ने फेरि यहाँनिर कोसिस है गरिरहेको छ भनेदेखि फेरि अहिले अफसाइड। र केवल बोइसको पक्षमा फेरि अहिले अफसाइड। र फेरि अहिले अम्बटे बोइसले एकदम लगातार कोसिस गरिरहेको छ भने फेरि केवल बोइसले एकदम आफ्नो गोललाई सेभ गरिसकेको छ। र फेरि अहिले अम्बटे बोइसको पक्षमा फेरि अहिले आउट। र एकदमै राम्रो गोल, फेरि अर्को गोल। र अम्बटेको तर्फबाट फेरि अर्को गोल है। र अम्बटेले जम्मा 3 गोल हालिसकेको छ भनेदेखि केवल बोइसको खालि 1। र अहिले है अम्बटेले 3 गोल हालेर है उहाँहरूको जित निश्चित गरिसकेको छ भनेदेखि है केवल बोइसको पनि लगातार कोसिस छ है। एकदमै राम्रो सर्ट है। र केवल बोइसको पक्षबाट फेरि अहिले यहाँनिर है लगातार कोसिस छ, तर उहाँहरूले स्कोर गर्नु सकेको छैन। र फेरि अहिले ब्याकसुट र अम्बटे बोइसको पक्षबाट यहाँनिर ब्याकसुट है यहाँनिर चलाइसकेको छ भनेदेखि फेरि अहिले आउट। र केवल बोइसको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ यहाँनिर। र अम्बटे बोइसले लगातार कोसिस अझै फेरि अर्को गोल थप्ने र पोस्टमा ठोकेर ब्याक भइसकेको छ बल है। र फेरि अहिले केवल बोइसले यहाँनिर एकदमै र है केवल बोइसलाई यहाँनिर एकदमै राम्रो गोल हाल्ने सम्भावना थियो।
र ल दुवैजनालाई है येलो कार्ड दिइसकेको छ यहाँ रेफ्रीले। र फेरि अहिले केवल बोइजको पक्षमा यहाँनिर फल यहाँ दिइसकेको छ है। केवल बोइजको एकदमै यहाँनिर सुनौलो मौका छ यो गोल हाल्ने, स्कोर गर्ने, तर उहाँहरूको के यहाँनिर है यस फललाई उहाँहरूले कसरी युटिलाइज गर्नुहुन्छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले। र बारदेखि उहाँले है पोस्टलाई छिर्न सक्नु भएन गोललाई हो, बललाई। र है फेरि अम्बटे बोइजको पक्षबाट फेरि लगातार कोसिस, अम्बटे बोइजको पक्षबाट एकदम है बललाई सेभ गरिसकेको छ है गोल हुनुदेखि। र खेलाडीले आफ्नो प्रदर्शन एकदमै राम्रो देखाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अम्बटे बोइजले है यहाँनिर खेलमा एकदम प्रदर्शनी है राम्रो यहाँनिर गरिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, यो केवल बोइजको पक्षमा फेरि अहिले आउट। र फेरि केवल बोइजको पक्षमा फेरि अहिले आउट। र केवल बोइजको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र है अम्बटे बोइजले एकदम है यहाँ स्कोर हुनुदेखि है एकदम यहाँनिर केवल बोइजलाई स्कोर गर्ने मौका दिएको छैन यहाँनिर। र केवल बोइजको एकदमै है यहाँनिर स्कोर गर्नुको लागि एकदमै है
या
मौका राम्रो है यहाँनिर थियो, तर अफसाइड भइसकेको छ। र यो अम्बटे पक्षमा फेरि अफसाइड।
यो मात्रै रहेछ अहिले खेल्ने भनेको।
र फेरि अहिले केवल बोइजको पक्षमा आउट है, केवल बोइजले आउट यहाँ चलाइसकेको छ यहाँ सक्नुहुन्छ तपाईँले। केवल बोइजको पक्षबाट है एटम है राम्रो गरिरहेको छ, तर उहाँले स्कोर गर्न सकेको छैन यहाँनिर।
या हो।
र अहिले फेरि यहाँ केवल बोइजले यहाँनिर स्कोरको लागि यहाँनिर है यहाँनिर लगातार कोसिस गरिरहेको छ यहाँनिर। एकदमै राम्रो है यहाँ किपरले एकदमै यहाँनिर राम्रो है सेभ गरिसकेको छ। र केवल बोइजको पक्षबाट आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले आउट फल्ट लाइन है। र फेरि अहिले अम्बटे बोइजको पक्षमा फेरि अहिले आउट। र है अम्बटे बोइजले एकदमै है यहाँनिर गोल हिँड्नुदेखि स्कोर हुनुदेखि एकदमै है यहाँनिर रोकिरहेको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले।
र फेरि अहिले यहाँ ब्याकसुट है, यो अम्बटे बोइजको पक्षमा फेरि अहिले ब्याकसुट। र अब ल अन्त यो म्याचको पनि अहिले अब अन्त हुन लागेको छ। र है अम्बटेको है यहाँनिर जित निश्चित भइसकेको छ। उहाँले यहाँनिर तिन गोल गरिसकेको छ भनेदेखि फेरि अहिले है यहाँनिर कर्नर चलाइरहेको छ। र फेरि केवल बोइजको पक्षमा फेरि अहिले ब्याकसुट। र केवल बोइजको पक्षबाट यहाँनिर ब्याकसुट। र अहिले है म्याच अन्त भइसकेको छ। र आज है जुन चाहिँ केवल बोइज भर्सेस अम्बटे बोइज थियो र यो म्याच है यहाँनिर सकिसकेको छ भनेदेखि अम्बटेले है 2 गोलले केवल बोइजलाई जितिसकेको छ है। र यो म्याच आज है यहीँ अन्त भइसकेको छ भनेदेखि र गाइस है यो म्याच चाहिँ अब आज यहीँनिर अन्त भइसकेको छ। र यो टिममा है यो अम्बटेले है 3 गोल गरेर है 2 गोलले उहाँहरूले जितिसकेको छ भनेदेखि र फेरि तपाईँहरूलाई फेरि नेक्स्ट म्याच है यो सेकेन्ड म्याचमा तपाईँहरूलाई फेरि म फेरि भिडियो कन्टिन्यू गर्नेछु guys. So okay, bye bye guys.